घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
दर्शकवृन्द, फागुन 23 गतेदेखि रिलिज भएको चलचित्र होस्टेल 3 ले आज बक्स अफिसमा 18 दिन पार गर्दैछ र 18 दिन पार गर्दासम्म चलचित्रले के कति कमाउन सफल भयो र चलचित्रको बजेट के कति थियो त्यो पुरा जानकारी तपाईहरुलाई दिनेछौँ। त्यसैगरी होलीको दिनदेखि प्रदर्शनमा आएका दुई चलचित्र आउटल दफा 219 र एन्जेलाले आज आएर सिनेमाघरहरूमा 12 दिन पार गर्दैछ। 12 दिन पार गर्दासम्म सिनेमाहरूले बक्स अफिस कलेक्सनमा के कति कमाउन सफल भयो र यी सिनेमाहरूको टोटल बजेट कति थियो र सिनेमाले हिट लिस्टमा सामेल हुन के कति कमाउनु पर्थ्यो, कुन चलचित्रहरू हिट भयो र कुन चलचित्रहरू फ्लप भयो, आजको यसै भिडियोमा तपाईलाई यी तीन सिनेमाहरूको पुरा बक्स अफिस रिपोर्ट दिन गइरहेको छु। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र तपाईहरू कमेन्टमा यी तीन सिनेमामध्ये कुनको फ्यान हुनुहुन्छ र कुन सिनेमाले सबैभन्दा धेरै पैसा कमाउँछ जस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। र यदि तपाईहरू एन्जेलाको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य पनि रेस्पेक्टको रूपमा गरिदिनु होला। त्यसैगरी आउटलकको फ्यान हुनुहुन्छ भने सुशील श्रेष्ठको एकदमै दमदार फाइटको लागि कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र कमेन्टमा कुन फिल्मको के मन पर्यो तपाईलाई कृपया तिनटै मुभीको बारेमा तपाईले लेख्न सक्नुहुन्छ। हेरौँ कुन फिल्मको फ्यान बेस धेरै रहेछ, हामी यो कमेन्टमा हेर्नेछौँ। त्यसैले कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र होस्टेल 3 को। चलचित्र होस्टेल 3 फागुन 23 गतेदेखि सिनेमाघरहरूमा रिलिज भएको थियो भने यो सिक्वल मुभी रहेको छ। योभन्दा अगाडि पार्ट 1 पार्ट 2 आइसकेको छ जुन बक्स अफिस कलेक्सनमा एकदमै हिट साबित भइसकेको छ भने होस्टेल 3 ले यतिखेर तहल्का नै मचाइरहेको छ। यस सिनेमामा मुख्य भूमिकाको रूपमा पारसबाम ठाकुरी, एके कुलबाई, पदम तामाङ, रियान गिरी, आशिष घिमिरे लगायतका कलाकारहरूको यस चलचित्रमा मुख्य भूमिका रहेको थियो। त्यसैगरी यो चलचित्रलाई शशाङ्क कौडेलले निर्माण गरेको थियो भने सिनेमाले पहिलो दिन राम्रै एडभान्स बुकिङ पाएको थियो भने अडियन्सहरूको पनि साथ राम्रै पाउन सफल भएको थियो। कलाकारहरूको नयाँ अभिनय भए तापनि दर्शकहरूले एकदमै यो सिनेमालाई सपोर्ट गरिरहेको अवस्था रहेको थियो। र बजेटको कुरा गर्नुहुन्छ भने सिनेमाको बजेट 2 करोडको बजेट भएको जानकारी हामीले प्राप्त गरेका छौँ, जसको अनुसार सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि सिनेमाले 4 करोडको व्यापार गर्नुपर्ने हुन्छ, जुन सिनेमाले इजिली गरिसकेको छ। अब म तपाईँलाई सिनेमाको बक्स अफिस कलेक्सनको बारेमा बताउन गइरहेको छु। सिनेमाले पहिलो दिन 40 देखि 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी सिनेमाले 2 दिनसम्म आइपुग्दाखेरि 1 करोड 10 लाखको टोटल ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै गरी सिनेमाले तेस्रो दिन 25 देखि 30 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चौथो दिन सिनेमाले 30 देखि 40 लाखको, पाँचौँ दिन सिनेमाले 40 लाखको र छैटौँ दिन सिनेमाले 30 देखि 40 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी सिनेमाले सातौँ दिन 60 देखि 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने र सिनेमाले सातौँ दिन यानि कि एक हप्तासम्म 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका थियौँ भने सिनेमाले आठौँ दिन 8 देखि 10 लाखको ग्रस कलेक्सन गरेको छ र नौँ दिन सिनेमाले 8 देखि 10 लाखकै ग्रस कलेक्सन गरेको छ। दसौँ दिन पनि सिनेमाले लगभग 8 देखि 10 लाखको ग्रस कलेक्सन गरेको थियो र 11 दिन सिनेमाले 10 देखि 12 लाखको ग्रस कलेक्सन गरेको थियो भने 12 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 5 करोड 40 लाखको ग्रस कलेक्सन गरिसकेको अवस्था थियो। 12 दिनसम्म आइपुग्दाखेरि सिनेमाले हिट लिस्टमा सामेल भइसकेको थियो र 13औँ दिन पनि सिनेमाले 5 देखि 10 लाखको ग्रस कलेक्सन गरेको थियो। चौथो दिन सिनेमाले 3 देखि 4 लाखको ग्रस कलेक्सन गरेको थियो। 15औँ दिन सिनेमाले 5 देखि 10 लाखको कलेक्सन गरेको थियो। 16 दिन सिनेमाले 8 देखि 10 लाखको कलेक्सन गरेको थियो र हिजो 17 दिन सिनेमाले 8 देखि 9 लाखको ग्रस कलेक्सन गरेको थियो र 17 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 5 करोड 95 लाखको टोटल ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। र आज 18औँ दिनमा सिनेमाले लगभग 2 देखि 3 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, के लाग्छ तपाईँलाई total box office life time कमाई सिनेमा होस्टेल 3 ले कति गर्छ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। के यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ या आउटल र एन्जेला भन्दा होस्टेल 3 ले धेरै कमाउँछ कि कमाउँदैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको निर्माणमा बनेको चलचित्रमा मुख्य पात्रको रूपमा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो र यो सिनेमा पुरै एक्सन जनरमा बनेको सिनेमा रहेको थियो भने सिनेमाले लगभग पहिलो दिन 100 भन्दा माथिको सोहरू प्राप्त गर्न सफल भएको थियो। र सिनेमाको एउटा विशेषता के छ भन्दाखेरि मैले पहिला पनि भन्दै आएको छु, सिनेमाको एउटा फाइट सिन निर्माण गर्नको लागि 40 लाखभन्दा माथिको बजेट खर्च गरेको जानकारी हामीलाई प्राप्त भएको छ। यानि कि एउटा फाइट सिन सुट गर्नको लागि सिनेमामा 40 लाखको खर्च गरेको थियो, जुन यतिखेर नेपाली इन्डस्ट्रीमा एउटा इतिहासै रहेको छ, अहिलेसम्म कसैले पनि गरेको थिएन। र सिनेमाको बजेटको कुरा गर्नुहुन्छ भने सिनेमा लगभग 1.5 देखि 2 करोडमा बनेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाले क्लिन चिट हिट लिस्ट हुनको लागि सिनेमाले लगभग 3 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन सिनेमाले गरिसकेको अवस्था रहेको छ। अब म तपाईँलाई सिनेमाको बक्स अफिस कलेक्सनको बारेमा बताउन गइरहेको छु। सिनेमाले पहिलो दिन 20 देखि 30 लाखको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन सिनेमाले 10 देखि 20 लाखको कलेक्सन गरेको थियो। तेस्रो दिन सिनेमाले 50 देखि 60 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी चौथो दिन सिनेमाले 30 देखि 40 लाखको कलेक्सन गरेको थियो भने चौथो दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 3 लाखको टोटल बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी पाँचौँ दिन सिनेमाले 40 देखि 50 लाखको कलेक्सन गरेको थियो र छैटौँ दिन सिनेमाले 30 देखि 40 लाखको कलेक्सन गरेको थियो र सातौँ दिन सिनेमाले 10 देखि 30 लाखको ग्रस कलेक्सन गरेको थियो भने 7 दिनसम्म आइपुग्दाखेरि अर्थात् एक हप्तासम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 80 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी सिनेमाले आठौँ दिन लगभग 8 देखि 10 लाखको कलेक्सन गरेको छ। त्यसै गरी नौौँ दिन पनि सिनेमाले 8 देखि 9 लाखको कलेक्सन राम्रै गरेको छ। त्यसै गरी दसौँ दिन सिनेमाले लगभग 8 देखि 10 लाखकै कलेक्सन हाराहारीमा गरेको छ भने 10 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 3 करोड 38 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी निर्माण टिमले अफिसियल रूपमा दिएका थिए। त्यसै गरी सिनेमाले हिजो 11औँ दिन लगभग 5 देखि 8 लाखको कलेक्सन गरेको छ भने आज 12 दिन पनि सिनेमाले लगभग त्यही 5 देखि 8 या 7 लाखसम्म कलेक्सन गर्ने जानकारी हामीलाई प्राप्त भएको छ भने सिनेमाले एक्सन जनरमा एकदमै राम्रो भूमिका निभाएको र एक्सन जनरमा एकदमै राम्रो फिल्म बनेको भनेर हरेकले यो सिनेमाको प्रशंसा गरिरहेका छन्, हरेक दर्शकहरूले यसको तारिफ गरिरहेका छन् र हरेकले यो सिनेमा मन पराइरहेका छन्। अब दर्शकवृन्द, तपाईँलाई यो सिनेमा कस्तो लाग्यो, हेर्नुभयो कि भएन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। 12 गाउँको रेकर्ड आउटलले तोड्छ कि तोड्दैन त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब कुरा गरौँ आउटल चलचित्रसँगै रिलिज भएको तर यतिखेर सिनेमा घरहरूमा तहल्का मचाएको चलचित्र एन्जेलाको बारेमा। एन्जेला तुम्बा सुब्बा जो एउटा नेसनल खेलाडी रहेकी छिन्, उनको बायोपिकमा बनेको चलचित्र एन्जेला रहेको छ। यानि कि यो सिनेमा चाहिँ रियल लाइफ स्टोरीमा बनेको छ र यसमा मुख्य अभिनयको रूपमा दयाङ राई, त्यसै गरी स्वयं एन्जेला र विजय बराल लगायतका कलाकारहरूको मुख्य अभिनय हामीले देख्न सक्छौँ भने यस चलचित्रलाई डाइरेक्ट एकदमै चर्चित मिलन चामले गरेका छन् भने यो सिनेमाको बजेटको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमा लगभग 1.5 करोडदेखि 2 करोडसम्म बनेको, 1.5 करोडदेखि 2 करोड बिचमा बनेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि लगभग 3 देखि 4 लाखको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन यतिखेर सिनेमाले एकदमै इजिली गरिसकेको छ। अब बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले 3 दिनसम्म आइपुग्दाखेरि 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी सिनेमाले 11 दिनसम्म आइपुग्दाखेरि 5 करोड 35 लाखको ग्रस कलेक्सन गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाले आज 12 दिन पनि 10 देखि 15 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने सिनेमाले अडियन्सहरूको राम्रै प्रतिक्रिया पाइरहेको छ र यतिखेर पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि सिनेमा एन्जेलाले तोड्छ भन्ने भनाइरहेको छ। तपाईँलाई के लाग्छ दर्शकवृन्द, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला र तपाईँले एन्जेला चलचित्र हेर्नुभयो कि भएन त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दर्शकहरू हरेकले मन पराइरहेका छन्। धेरै दर्शकहरू पूर्णबहादुरको सारङ्गीमा जुन रोएका थिए त्यसै गरी नै एन्जेला चलचित्रमा पनि रोइरहेको समेत हामीले सोसियल मिडियाहरूमा देख्न सक्छौँ। तपाईँलाई के लाग्छ दर्शकवृन्द, यी तीन सिनेमामध्ये सबैभन्दा धेरै पैसा कुन सिनेमाले कमाउँछ जस्तो लाग्छ अनि चलचित्र पूर्णबहादुरको सारङ्गीको रेकर्ड एन्जेला चलचित्रले तोड्छ कि तोड्दैन त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरू साँच्चीकै एन्जेला तुम्बा सुब्बा जो एकदमै राष्ट्रिय खेलाडी रहेकी छिन् उनलाई रेस्पेक्ट स्वरूप यो भिडियोलाई एक लाइक भने दिन नबिर्सिनु होला।